लानु पर्यो अलिअलि।
जसरी लिएर त जानै छ, भोलि जाने बेलामा पनि लिएर जानु पर्यो अलिअलि भन्दै यहाँले सिन्धुली कलाघर युट्युब च्यानलमा पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी चाहिँ विशेष नौमती पञ्चेबाजा अहिले पछिल्लो समयमा हुन त हाम्रो बाबुबाजेहरूले हाम्रो पुर्खाहरूले जोगाउँदै आइरहेको संस्कृति हो र पछिल्लो समयमा चाहिँ नौमती पञ्चेबाजालाई अलिकति आधुनिक तरिकाले बजाउँदै नाच्दै गर्दाखेरि चाहिँ हाम्रो पहिले पहिलेको बाबुबाजेहरूले चाहिँ पेसा खोसिए, हाम्रो पेसा खोजिदिनु भयो भन्ने जस्तो कुरा गर्नुभएको छ। तर त्यो चाहिँ होइन है, पेसा खोसेको होइन। अझ हामीले नौमती पञ्चेबाजालाई भोलि ला नौमती भने के हो, पञ्चेबाजा भने के हो भन्ने नहोस् भनेर यसलाई अझ बजाउनको लागि लागि परिरहेका छौँ। र हामी नौमती बाजा सँगसँगै नाच्ने गाउने होइन, केही रमाइला प्रस्तुतिहरू पनि यहाँहरू माझमा दिनेछौँ। अनि लाइभ दोहोरी पनि गाउँछौँ। दोहोरी गाउनको लागि अब यहाँ हाम्रो ओखलढुङ्गाको को हुनुहुन्छ सिन्धुली जानलाई तयार अनि जितेर यतै राख्नलाई तयार को हुनुहुन्छ, रेडी भएर बस्नु होला। अहिले ल दोहोरी गाउन आउनुहोस् भनेपछि
आउँदैछन् विष्णु रिमाल हाम्रो भाइ नर्मदेश्वरबाट, पक्कै पनि एउटा आउनुहुन्छ।
ठ्याक्कै फेरि यस्तो है, जित्नेले चाहिँ हामी दसैँजनाले राख्ने भए मात्रै हो, हामीले चाहिँ एकजना लिएर जान्छौँ जित्यौँ भने, तर हामी चाहिँ अलि छुट्टिन गाह्रो गाह्रो हुन्छ। त्यही भएर दसैँजनालाई हिम्मत भएको होइन, फेरि सिन्धुलीको जुनार खाएर हुर्केको चेलीहरू हो हामी, गाह्रो गाह्रो पर्छ भन्दै फेरि पनि सबैलाई सम्मान व्यक्त गर्दै सिन्धुली कलाघरको प्रस्तुति, यो पहिलो प्रस्तुति नौमती बाजाको एउटा नाच्दै बजाउँदै यहाँहरू माझमा प्रस्तुत गर्नेछौँ।
गाह्रो हो, गाह्रो छ।
सिन्धुली कलाघरबाट म कलाघरको उपाध्यक्ष पवित्रा रम्तेल लगायत हाम्रो सचिवज्यू, सहसचिव, कोषाध्यक्ष लगायतका सम्पूर्ण संस्थापक कलाकारहरू उपस्थित भएका छौँ। यहाँलाई मनोरञ्जन दिनको लागि भनेर र एउटा प्रस्तुति हामी पहिलो प्रस्तुतिको रूपमा यहाँहरू माझमा अर्पण गर्न चाहन्छौँ र त्यसपछि हामी बजाउनेछौँ, फेरि यहाँलाई एक राउन्ड चाहिँ नचाउँछौँ है हाम्रो बाजामा।
ए खै यति हो त। हो, धेरै धेरै धन्यवाद। अब कलाकारहरूको प्रस्तुतिले मनोरञ्जनले छस्।
हार्दिक हार्दिक सम्मान छ सिन्धुली कलाघरका कला चेलीहरूको लागि।
कस्तो लाग्यो? यता मात्रै अलिअलि राम्रो लाग्यो रहेछ।